सम्पूर्णमा नमस्कार। म रुबन थापा हजुरहरूलाई केही दिनदेखि कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि कथा सुनाउने क्रममा हजुरहरूलाई एउटा सानो कथा लिएर पुनः पनि उपस्थित भइसकेको छु। कथाको शीर्षक रहेको छ छोराको जन्मदिनमा। यस कथा चाहिँ मैले फेसबुकबाट लिएको हुँ। त्यसमा कथा लेखकको नाम नभेटेको हुँदा मैले पनि यहाँ कथा लेखकको नाम भन्न सकिनँ। यो कथामा आमाको माया दर्शाइएको छ। सायद आफ्नो आमालाई माया गर्नुहुनेहरूले यो कथालाई अन्तिमसम्म सुन्नुहुनेछ अनि कस्तो लाग्छ सेयर कमेन्ट पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु। कृपया कथा सुनेर साथ दिनुहोला। कुनै एउटा गाउँमा एक छोरा आमा बुवा भएका परिवार बस्थे अनि धेरै दुःख गरेर आफ्नो छोरालाई लेखाइ पढाएका हुन्छन् र छोरा घरभन्दा अलि परको सहरमा रोजगारीको लागि बसेका हुन्छन्। एक दिन रातको 1:30 बजे ऊ मस्त निन्द्रामा भुलिरहेको अवस्थामा फोन आउँछ। उसले फोन उठाउँछ र त्यो फोन उसको आमाको हुन्छ र आमा फोनबाट मुस्कुराउँदै भन्छन्, जन्मदिनको लाखौँ लाख शुभकामना मेरो सानो, लाखौँ लाख शुभकामना। तर छोरो रिसले चुर हुँदै आमालाई भन्छ, मेरो निन्द्रा बिथोलेर राति राति किन फोन गरेको? बिहान गरेको भए नि हुने थियो, कति न ठुलो काम गरे जस्तो। यति भन्दै रिसले फोन काटिदिन्छ, फोन राखिदिन्छ। त्यस्तो कडा शब्द आफ्नै छोराको मुखबाट सुन्दा ती आमा साह्रै डाको छोडेर रुन्छन्, आवाज निकालेर रुन्छन्। यो कुरा उनको बाबालाई उता सहन सक्ने हुँदैन थियो। अनि एकछिनपछि छोरालाई फोन गर्छन्। यता छोराकोमा फोन आउँछ, तर बाबासँग ऊ रिसाउँदैन र नम्र भावमा भन्छ, भोलि बिहान फोन गर्नुभएको भए नि हुने नि। अनि बाबा भन्छन्, मैले गल्ती गरेँ होला, माफी दे छोरा, तर मैले तिमीलाई यो कारणले फोन गरेको कि, तर मैले तिमीलाई यो कारणले फोन गरेको हो कि तिम्रो आमा पागल जस्तै छिन्, तिमीलाई यति राति निन्द्रा बिथोल्न फोन गरिन्, तर तिमीलाई के थाहा बाबु, तिमीलाई के थाहा, यस्तो पागलपना 25 वर्ष पहिलादेखि नै देखेका हुन्। जब तिमी उसको पेटमा आयो नि, अनि जब जन्मने समय भयो, उसलाई डाक्टरले अपरेसन गर्न भन्ने, तर त्यो कुरालाई तिम्रो आमाले मानिनन्। म अपरेसन गर्दिनँ, भोग्न चाहन्छु सन्तान पाउँदाको सारा कष्ट, भोग्न चाहन्छु सन्तान पाउँदाको सारा कष्ट भन्दै दुःख पीडा सहँदै बसेकी थिइन्। तर अपरेसन भने गर्नै मानिनन्। अनि एक दिन रातको 1:30 बजे तिम्रो जन्म भयो।
त्यो दिन दिउँसो 4 बजेदेखि राति 1:30 बजेसम्म पीडाले छटपटाई धेरै रोइन्, धेरै दुःख भोगिन्, धेरै पीडा भोगिन्। तर तिम्रो जन्म हुने बित्तिकै उसले सारा पीडा भुलिन्। त्यतिको 10-10 घन्टासम्मको निरन्तर दुखाइ र पीडा सहेकी उनी तिम्रो जन्म हुने बित्तिकै सब कुरालाई भुलिन् र ओठमा मुस्कान ल्याइन्। उसको खुसीको सीमा नै रहेन। तिमी जन्मनुभन्दा पहिला डाक्टरले तिम्रो आमाको त्यो अवस्था देखेर हस्ताक्षर गर्न लगाएका थियो कि तिमी र तिम्रो आमाको जीवन तलमाथि पर्न पनि सक्छ। यदि आमा छोरामा कोही कसैको ज्यान गएमा उनीहरू जवाफदेह हुने छैनन्। यतिको रिस्क लिएर अपरेसन नगरी आफै स्वयंले अनेकौँ दुखाइ पीडा भोगेर तिमीलाई जन्म दिएकी हुन्। तिमीलाई त वर्षमा एकपटक फोन गरेर दुःख दिए है, कस्ती बौलाइरहेछ। तर मलाई हरेक रात 1:30 बजे उठाउँछिन् र सधैँ हर्षित हुँदै भन्छिन्, हेर्नुहोस् त, हेर्नुहोस् त, हाम्रो सानो यही समयमा जन्मेको। प्रत्येक रातको 1:30 बजे उनी यस्तै गरी पागलपन देखाउँछिन्। प्रत्येक रातको 1:30 बजे उनी यस्तै खुसी हुन्छिन्। अनि आज तिम्रो जन्मदिन भएकोले शुभकामनाको लागि फोन गरेकी हुन्। मम्मीसँग नरिसाएस है बाबु, नरिसाएस, म आफै माफी माग्छु तिमीलाई तिम्रो मम्मीको सट्टामा। त्यही भन्न फोन गरेको हुँ बाबु। यति भनेर बाबाले फोन राखिदिन्छन्। छोरो सुनेको सुनै हुन्छ। बिहान ऊ घर गएर आमाको खुट्टा समाउँदै माफी माग्यो, डाँको छोडेर रोयो। तर आमाको मनमा भने झन् माया पलाएर आयो र भन्न थालिन्, हेर्नुहोस् त फुचेको बाबा, हाम्रो सानो आज घरमा आयो, आज घर नै उज्यालो भइरहेको छ है। फेरि बाबासँग गएर माफी माग्छ र बाबाले उल्टै गाली गरेर, हाम्रो लागि त मरिस, हाम्रो लागि त चाहिँदैन, यतिको दुःख गरेर हुर्काए, बढाए, पढाए, आज आएर यही परिणाम पाउनु थियो होइन? धिक्कार छ छोरा, धिक्कार छ तँलाई, जा त हाम्रो घरबाट। तब आमा आत्तिँदै आएर भन्छिन्, अन्जानमा यस्तो गरेको सानै छ यो, केही जानेको छैन हाम्रो सानोले, माफी दिनुहोस् यसलाई। यही भन्दै छोरालाई अँगालो हालेर मोही खाँदै, मेरो राजा भन्दै, मेरो सानो भन्दै उसलाई मिठो खानेकुरा खुवाउन भान्सामा लान्छिन्। सायद आमाको जस्तो माया अन्य कुनै व्यक्तिमा पाइँदैन होला। हामी सबैलाई थाहा नै छ, संसारमा सबैभन्दा अमूल्य चिज बाबा आमा नै हुन्। यदि यी दुई व्यक्ति नभइदिएको भए आज हामी यहाँ हुँदैन थियौँ। यो संसारमा आमा नै त्यस्तो व्यक्ति हुन् जसले सन्तानको जतिसुकै ठुलो गल्ती पनि सजिलै माफ गरिदिन्छन्। त्यसैले सबैले आफ्नो आमालाई माया गरौँ, सम्मान गरौँ, इज्जत गरौँ, कहिले पनि घृणा नगरौँ। बाबा आमालाई सम्मान गरे, बाबा आमालाई खुसी राख्न सके, बाबा आमाको मन जित्न सके, बाबा आमालाई खुसी बनाएर उहाँहरूबाट आशीर्वाद लिन सके। कहिले पनि मन्दिरमा धाएर देउता पुज्नु पर्दैन, देउता खोज्दै हिँड्नु पर्दैन। तपाईँको आमा बुवा नै तपाईँको ठुलो देउता हुन्। हस्त धन्यवाद। आजको लागि यति नै राखेँ। अन्य दिनहरूमा विभिन्न कथा लिएर पुनः पनि उपस्थित हुने नै छु। कृपया सबैले सेयर गरेर साथ दिनुहोला। हस्त धन्यवाद।